अस्वस्थ खानपान। हेर्नुहोस्, यदि तपाईले स्वस्थ खानपान गर्नुभएको छैन भने तपाईको दिमाग, तपाईको शरीर कसरी तरोताजा हुन सक्छ? सोच्नुहोस् त एकछिन तपाई पनि। यदि तपाईले बाहिर बनेका फास्ट फुडहरू, जङ्क फुडहरू खाइरहनु भएको छ हैन, चाउमिन, चटपटे, पानीपुरी हैन, हरेक कुराहरू चाहिँ हुन्छ नि, जुन तपाईले जङ्क फुड एउटा प्याकेजिङ खानेकुराहरू तपाईले खाइरहनु भएको छ भने तपाईले आफ्नो शरीरलाई कसरी तरोताजा राख्न सक्नुहुन्छ, कसरी तपाईले एकदम शक्तिशाली बनाउन सक्नुहुन्छ त? आफ्नो दिमाग, तपाईले आफ्नो शरीरलाई कसरी शक्तिशाली बनाउन सक्नुहुन्छ? तपाई सोच्नुहोस् त, तपाईले जुन कुरा इनपुट, जुन कुरा चाहिँ तपाई भित्र हाल्नुहुन्छ, जुन कुरा खानुहुन्छ, त्यही बाहिर देखिने हो, तपाईको त्यही शरीरमा देखिने हो कि। तपाईलाई चिन्ता, तपाईलाई रोग, तपाईलाई शोक सबै ती निम्त्याउने भनेको तपाईले खानेकुरामा हो कि। तपाईले यदि खानेकुराहरूलाई चाहिँ तपाईले केयर नगरेर, हेल्दी खानेकुराहरू चाहिँ नखाएर जथाभावी खानुभयो भने त्यसले पनि तपाईलाई, तपाईको दिमाग, तपाईको शरीरलाई चाहिँ बिगार्छ। अस्वस्थ खानपानले चाहिँ पोषणको कमी र फास्ट फुडको अत्याधिक सेवनले पनि तपाईको दिमागलाई एकदमै कमजोर बनाउँछ। त्यो भएको हुनाले अत्याधिक फास्ट फुड चाहिँ तपाईले नखानुहोस्। तपाईले रेडिमेड खानेकुराहरू जुन प्याकेजिङ भएको छ त्यो प्याकेजिङ भएको कुराहरूलाई तपाईले आजै छोड्नुहोस् र तपाईको दिमाग एकदमै शक्तिशाली हुन्छ। तपाईको दिमागलाई तरोताजा राख्ने कुराहरू खानुहोस् न। तपाई काजु, पेस्ता, बदाम भयो, यस्तो खानेकुराहरू चाहिँ तपाई खानुहोस् न। तपाईले एउटा हरियो सागपातहरू खान सक्नुहुन्छ, फलफुलहरू खान सक्नुहुन्छ। हो, यसले चाहिँ तपाईको दिमागलाई तरोताजा राख्छ, तपाईको दिमागलाई शक्तिशाली बनाउँछ, तपाई हेल्दी बन्न सक्नुहुन्छ यो कुराहरूबाट। भने तपाईले फास्ट फुड हुन्छ नि, तपाईले एउटा जङ्क फुड चाहिँ खाइरहनु भएको छ भने कसरी तपाई हेल्दी बन्न सक्नुहुन्छ? त्यो भएको हुनाले तपाई एकदमै हेल्दी बन्नको लागि तपाईले फास्ट फुडलाई चाहिँ छोड्नै पर्ने हुन्छ। निन्द्राको कमी, यदि तपाईलाई निन्द्राको कमी भयो भने पनि तपाईले राम्रोसँग काम गर्न सक्नु हुँदैन, तपाईको दिमाग शक्तिशाली बन्न सक्दैन। तपाईले पनि अनुभव गर्नुभएको होला, यदि तपाईले 12-1 बजे, 2-3 बजेसम्म तपाई बस्नुभयो भने तपाईलाई पछिल्लो दिनमा तपाईलाई डल फिल हुन्छ नि, डल, कुनै काम गर्न नसक्ने, टाउको दुखेको फिल हुने, ढिँगाडा लागेको जस्तो हुने हैन, तपाईको दिमागमा चाहिँ के के नेगेटिभ नेगेटिभ नराम्रो नराम्रो विचारहरू आइरहने हो। त्यो चाहिँ के भन्दा निन्द्राको कमी के। तपाईले यदि निन्द्राको कमी भयो भने पनि तपाईमा मानसिक समस्या चाहिँ आउन सक्छ, मानसिक तपाई कुशलता आउन सक्दैन। जब तपाईको एउटा मानसिक क्षमता चाहिँ घट्यो भने, जब तपाईको दिमागी क्षमता चाहिँ घट्यो भने तपाईले कुनै पनि कामहरू राम्रोसँग गर्न सक्नु हुँदैन। तपाईले गरिरहेको काममा तपाईले राम्रोसँग 100% दिएर गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाई निन्द्रा चाहिँ कोटा 100% चाहिँ पुर्याउनुहोस् कि। निन्द्रा कोटा तपाईले 6 घण्टा सुतेपछि हुन्छ, कसैलाई कसैलाई 7 घण्टा, कसैलाई 8 घण्टा, कसैलाई 9 घण्टा, मान्छे एउटा व्यक्ति पछि चाहिँ फरक हुन्छ कि। यो हार्ड एन्ड फास्ट हुन्छ नि, यति घण्टा नै सुत्नुपर्छ भन्ने चाहिँ छैन। शारीरिक व्यायामको अभाव, यदि तपाईले शारीरिक व्यायाम चाहिँ गरिरहनु भएको छैन, तपाईले एक्सर्साइजहरू गरिरहनु भएको छैन भने पनि तपाईको दिमाग तरोताजा बन्न सक्दैन, तपाईले कुनै पनि कामहरू राम्रोसँग गर्न सक्नुहुँदैन। जब तपाईको मेसिन, तपाईको शरीर भनेको तपाईको मेसिन हो, जब तपाईको मेसिनले राम्रोसँग काम गर्न सक्दैन भने अनि तपाईले कसरी सफलता हात पार्न सक्नुहुन्छ, अनि तपाईको दिमागले कसरी राम्रोसँग काम गर्न सक्छ? त्यो भएको हुनाले तपाईको हाम्रो यो मेसिनलाई चाहिँ तपाईले बनाउनुहोस्, तरोताजा राख्नको लागि तपाईले शारीरिक व्यायाम चाहिँ गर्नै पर्छ। यदि तपाईले शारीरिक व्यायाम चाहिँ गर्नु भएन भने तपाईको दिमागले राम्रोसँग काम गर्न सक्दैन, तपाईको इन्जिनले राम्रोसँग काम गर्न सक्दैन। जब तपाईको इन्जिनले राम्रोसँग काम गर्दैन भने तपाईको दिमाग, तपाईको तन्तु तन्तु, तपाईको ब्लड सेलहरू, हरेक कुराहरूले चाहिँ तपाईको शरीरमा काम गर्न छोड्छ। त्यो भएको हुनाले तपाईले शारीरिक व्यायाम चाहिँ, एक्सर्साइजहरू चाहिँ गर्नै पर्ने हुन्छ। डिप्रेसन र मानसिक रोग हुन्छ नि, सानो प्रब्लम आएको हुँदैन, सानो सानो समस्या आएको हुँदैन, मान्छे एकदमै हुन्छ नि थटफुल हुन्छ, यो कसरी आयो, के आयो भनेर मान्छेले चाहिँ एकदमै डिप्रेस हुन्छ कि। हल्का कुनै पनि कुराहरू आयो भने मान्छेलाई चाहिँ कुनै एउटा अनावश्यक हिसाबमा कुनै पनि कुराहरू सोचेर मान्छेले मानसिक रोग आफूले आफूमा चाहिँ पालिरहेको हुन्छ। त्यो भएको हुनाले सानो सानो प्रब्लमलाई, सानो सानो समस्यालाई तपाईँले त्यसलाई सोल्युसन, त्यसलाई चाहिँ समस्याको समाधान गर्ने कि त्यो कुरालाई दिमागमा पालेर तपाईँले आफू एकदमै डिप्रेस भएर बस्ने भन्ने कुरा तपाईँको हातमा चाहिँ चोइस छ कि। त्यो भएको हुनाले त्यो समस्या कहाँबाट आयो, त्यो मानसिक रोगलाई चाहिँ त्यो गाँजिरहेको त्यो रोग चाहिँ के हो, कसरी हो, त्यसलाई कसरी आफूले चाहिँ फेस गर्ने, त्यसलाई कसरी आफूले आफूलाई उपचार गर्ने भन्ने कुरा नसोचेर हामीले त्यो कुरालाई सोच्दै सोच्दै आफूले आफूलाई चाहिँ एकदमै पछाडि आफूले आफूलाई आफूमा एकदम गाँजेर डिप्रेस भएर बस्यौँ भने हामीले तन्दुरुस्त आफ्नो दिमागलाई तन्दुरुस्त राख्न सक्दैनौँ र हामीले आफ्नो दैनिक जीवनमा गर्ने कामहरू गर्न सक्दैनौँ। ड्रग्स र मदिराको सेवन, तपाईँले ड्रग्स र मदिराको सेवन चाहिँ गर्नुभयो भने सम्झिनुहोस्, तपाईँको दिमागले कामै गर्दैन कि। यदि तपाईँले आफ्नो दिमागलाई एकदम शक्तिशाली बनाउनु छ भने तपाईँले मदिरा र ड्रग्स चाहिँ गर्नै हुँदैन। मान्छे के हुन्छ, साथीहरू भेटेको बेलामा एकछिन चाहिँ खाउँ न रमाइलोको लागि भन्छ, ड्रग्स खान थाल्छन् अनि मदिरा खान थाल्छन्। अनि हो त्यो एकचोटि दुईचोटि भन्दा भन्दा उनीहरूको ह्याबिट बन्छ कि उनीहरूको दैनिक जीवनमा चाहिँ उनीहरूको जब बानी बन्यो भने त्यो बानीलाई उनीहरूले छोड्न सक्दैन। त्यो भएको हुनाले तपाईँले ड्रग्स र मदिरामा यदि फसिरहनु भएको छ भने यसले पनि तपाईँको दिमागलाई कमजोर बनाउँछ, तपाईँको स्मरण शक्तिमा एउटा कार्यक्षमतामा एकदमै डिक्रिज गराइदिन्छ र यसले तपाईँले स्मरण शक्ति चाहिँ कमजोर बनाउँछ र तपाईँले पढेको कुराहरू, तपाईँले गर्ने कुराहरू तपाईँले बेला बेलामा चाहिँ भुल्न सक्नुहुन्छ। तपाईँले ड्रग्स र मदिराको सेवन चाहिँ गर्नै हुँदैन। यदि तपाईँले सामाजिक सञ्जालमा अत्याधिक समय चाहिँ बिताउनुहुन्छ भने पनि तपाईँको दिमागले राम्रोसँग काम गर्न सक्दैन। तपाईँले सामाजिक सञ्जालमा जति तपाईँलाई चाहिन्छ, जति तपाईँलाई चाहिँ नलेज लिनुपर्ने हो त्यति तपाईँले युज गर्नुहोस् कि, त्यति तपाईँले प्रयोग गर्नुहोस् न। तपाईँ हजारौँ तपाईँले स्क्रल गरिराख्नुभयो भने तपाईँले काम लाग्ने कुराहरूमा, तपाईँले चाहिने कुरामा मात्रै तपाईँले सही प्रयोग गर्नुहोस् कि। यदि तपाईँले नचाहिरहेको बेलामा तपाईँले स्क्रल गरिराख्नुभयो भने तपाईँले हर हमेसा चाहिँ हुन्छ नि, तपाईँले टेक्नोलोजीसँग एकदमै फ्रेन्डली भएर तपाईँले नेगेटिभ न्युजहरू, पोजिटिभ न्युजहरू स्क्रल गराइ गर्नुभयो भने सम्झिनुहोस् त, तपाईँको गोल चाहिँ एकातिर छ, तपाईँले चाहिँ एचिभ गर्ने तपाईँको चाहिँ लक्ष्य चाहिँ एकतिर छ। तपाईँले अनि स्क्रल गर्दै रिल्सहरू स्क्रल गर्दै चाहिँ बस्नुभयो भने राम्रो काम लाग्ने कुराहरू चाहिँ सोच्नु भएन भने, काम लाग्ने कुराहरू तपाईँले हेर्नु भएन भने अनि सम्झिनुहोस् त, तपाईँले आफ्नै जीवन तपाईँले नर्क बनाइराख्नु भएको छ। त्यो भएको हुनाले तपाईँले फेसबुकको रिल स्क्रल गरेर नाना थरी कुराहरूमा कमेन्ट गरेर बसिरहन आवश्यक छैन कि। तपाईँले आफ्नो पर्पस के हो, आफ्नो चाहिँ लक्ष्य के छ, त्यो लक्ष्य अनुरूप रहेर तपाईँले काम गर्नुहोस्। यदि तपाईँ 2-3 घन्टा जति सोसियल मिडिया चाहिँ चलाएर आउनुभयो, एकछिन तपाईँले पढ्न थाल्नुभयो भने तपाईँ डिस्ट्र्याक्सन चाहिँ बन्नुहुन्छ कि। कुनै पनि कामहरू गर्दाखेरि तपाईँले त्यो सर्ट टाइम हुन्छ नि, एकछिन प्लेजर चाहिँ खोज्नको लागि तपाईँले त्यो थिच्न थाल्नुहुन्छ कि, मोबाइल थिच्न थाल्नुहुन्छ। तर तपाईँले त्यही कुरा पढ्नुभयो भने पढेपछि तपाईँले फ्युचरमा काम लाग्ने कुरा हो नि त, तपाईँको दिमाग बनाउने कुरा हो, तपाईँले आफूले आफूलाई चाहिँ बनाउने कुरा हो नि त। त्यो कुरामा हल्का पेन हुन्छ, त्यो पेनलाई चाहिँ बिर्साउनको लागि तपाईँ सर्ट टर्म हुन्छ नि, अहिलेको लागि प्लेजरको लागि तपाईँले मोबाइल चलाउन थाल्नुहुन्छ कि। हो त्यो सर्ट टर्म प्लेजरले लङ टर्म तपाईँलाई प्रब्लम चाहिँ समस्याहरू निम्ताउँछ कि। त्यो भएको हुनाले अहिले तपाईँले पेन दिएर चाहिँ लङ टर्म तपाईँले प्लेजर लिने कि लङ टर्म तपाईँले सफलता हात पार्ने कि अहिले तपाईँ प्लेजरमा फसेर तपाईँ लङ टर्मसम्म तपाईँ दुखी बन्ने भन्ने कुरा तपाईँको हातमा छ चोइस। त्यो भएको हुनाले तपाईँले सामाजिक सञ्जालमा नाना थरी न्युजहरू हेरिरहन आवश्यक छैन। तपाईँलाई जति काम लाग्छ, जति तपाईँको जीवनमा राम्रो पोजिटिभ न्युजहरू चाहिँ हेर्नुहोस्, जुन तपाईँलाई फाइदाजनक चाहिँ हेर्नुहोस्, फाइदा बेफाइदा भएको जथाभावी तपाईँले टाइम वेस्ट गरिरहनु, टाइम किल गरिरहनु आवश्यक छैन। यदि तपाईँले धुम्रपान गर्नुभयो भने धुम्रपानले तपाईँको ब्रेनको न्युरोनहरूलाई नष्ट गरिदिन्छ कि यसले नोक्सान गरिदिन्छ। यदि तपाईँको ब्रेनको न्युरोनहरूलाई जब धुम्रपानले नष्ट गर्यो भने तपाईँको दिमाग कसरी शक्तिशाली बन्न सक्छ? त्यो भएको हुनाले धुम्रपान, मद्यपान, यो तपाईँले ड्रग्सहरू भयो, यो सबै नेगेटिभ ह्याबिटहरूबाट टाढा बस्नै पर्ने हुन्छ। स्लो पोइजनहरू के यिनीहरू एक न एक दिन तपाईँले यो धुम्रपान मद्यपानले चाहिँ तपाईँले नराम्रो असर चाहिँ पार्न जान्छन्। धेरै मान्छेहरूले भन्छ, खोइ मैले चाहिँ खाइरहेको छु, मैले त खाइरहेको छु, मलाई केही हुँदैन, म बिरामी पनि हुँदैन, केही पनि हुँदैन भनेको मैले सुनेको छु कि। तर मान्छेले चाहिँ खाइरहेको हुन्छ, उत्तिखेर चाहिँ मर्ने होइन नि त। तपाईँको शरीरमा रोगसँग लड्ने प्रतिरक्षा शक्तिलाई कमजोर गराइदिन्छ कि धुम्रपान र मद्यपानले गर्दाखेरि। हेर्नुहोस्, तपाईँको शरीरभित्र हजारौं ब्याक्टेरियाहरू हुन्छन्, लाखौं ब्याक्टेरियाहरू हुन्छन्। त्यो ब्याक्टेरियाहरूले नै तपाईँको एउटा इम्युन सिस्टममा रहेर त्यो इम्युन सिस्टमलाई चाहिँ उनीहरूले मजबुत गराएको हुन्छ। त्यो भएको हुनाले हामीले जब एउटा मद्यपान, एउटा धुम्रपान, एउटा ड्रग्सहरू खायौँ भने त्यसले चाहिँ के गर्छ, सबै त्यो रक्तकोशिकाहरूलाई, हरेक कोण कोणहरूलाई त्यसले चाहिँ के गर्छ, एकदम नराम्रो असर पार्छ र हाम्रो चाहिँ जुन रोगसँग लड्ने प्रतिरक्षा शक्तिमा यसले कमी गराइदिन्छ, सट्टै घटाइदिन्छ। अनि जब रोगसँग लड्ने प्रतिरक्षा शक्ति नै कम भयो भने त सानो सानो रोगले पनि मान्छे मर्न सक्छ नि त। त्यो भएको हुनाले तपाईँले मद्यपान र धुम्रपान चाहिँ तपाईँले गर्दै नगर्नुहोस्। यदि तपाईँ स्वस्थ, यदि तपाईँ आफूले आफ्नो जीवनमा चाहिँ कुनै उदाहरणीय काम गर्न चाहनुहुन्छ भने, तपाईँको आफ्नो जीवनलाई चाहिँ शक्तिशाली बनाउन चाहनुहुन्छ, तपाईँले आफ्नो दिमागलाई शक्तिशाली बनाउन चाहनुहुन्छ भने तपाईँले धुम्रपान र मद्यपान, ड्रग्स भन्ने कुरा, यो तपाईँले जङ्क फुड भन्ने कुराहरू आजै तपाईँले छोड्नु पर्ने हुन्छ। सकारात्मक सोचको कमी कि यदि तपाईँले सकारात्मक सोच तपाईँले सोच्न सक्नु हुँदैन भने बुझ्नुहोस्, तपाईँ पनि सकारात्मक बन्न सक्नु हुँदैन। मान्छे चाहिँ के हुन्छ, जे सोच्यो त्यही बन्छ कि। जुन तपाईँले अहिले जुनसुकै कुराहरू भविष्यमा गर्ने कुराहरू, एउटा ठुलो ठुलो परिवर्तन गर्ने कुराहरू तपाईँले अहिले त्यो सोचिरहनु भएको छ भने तपाईँ एक न एक दिन त्यो काम चाहिँ गर्न सक्नुहुन्छ, तपाईँ सफल बन्न सक्नुहुन्छ। सोच्नुहोस् त, राइट ब्रदरहरूले, विल्बर र ओर्भिल ब्रदर, राइट ब्रदरहरूले चाहिँ जब त्यो एरोप्लेन बनाउँदाखेरि त्योभन्दा पहिला त उनीहरूले आफ्नो दिमागमा चाहिँ त्यो आइडियाहरू बनाए नि त, त्यो आफ्नो दिमागमा सोचे नि त, त्यसपछि मात्र राइट ब्रदरले त्यो एरोप्लेन चाहिँ बनाउन चाहिँ धेरै धेरै मेहनत गरेर, कडा परिश्रम गरेर, धेरै एक्सपेरिमेन्ट गरेर लास्टमा उनीहरू सक्सेस भयो नि। हो त्यस्तै हो कि तपाई पनि आफ्नो इनर्जीलाई, आफ्नो शक्तिलाई तपाईले नराम्रो दुर्व्यसनी कुलतमा लागेर तपाईले आफ्नो जीवनलाई बर्बाद गरिरहनुको सट्टामा चाहिँ तपाईले कुनै एउटा प्रोडक्टिभ राम्रो कामहरूतिर लगाउनु भयो भने हेर्नुहोस् त, तपाईले क्रिएसन गर्न सक्नुहुन्छ, नयाँ इन्भेन्सन गर्न सक्नुहुन्छ, नयाँ नयाँ एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईले यदि सकारात्मक सोच चाहिँ गर्नु भएन भने यसले पनि तपाईको स्वास्थ्यलाई चाहिँ हानिकारक गर्छ। टाढा बसेर तपाईले आफ्नो जीवनमा प्रोडक्टिभ, आफ्नो जीवनमा केही उदाहरणीय कामहरू चाहिँ गर्न थाल्नुभयो भने, क्रिएटिभ कामहरू गर्न थाल्नुभयो भने तपाई एक न एक दिन सफल बन्नुहुन्छ, 100% बन्नुहुन्छ। यदि तपाई पनि सफल बन्न चाहनुहुन्छ भने, यदि तपाई पनि हाम्रो यात्रामा चाहिँ जोड्न चाहनुहुन्छ भने कृपया हामीलाई लाइक गरेर, सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। नमस्ते, सबैको जय होस्।